12 प्रकारका राशिहरू हुने गर्दछन्। ती 12 प्रकारका राशिहरू मध्येमा कुन राशि भएको व्यक्तिको इष्टदेवता कुन भगवान हुनुहुन्छ? राधे राधे, म हुँ नारायण कृष्ण। हिन्दू दर्शन परिवारमा हजुरलाई स्वागत छ। हिन्दू दर्शन परिवारको हजुर पनि सदस्य बन्नुहोला, सब्सक्राइब गरेर बेल आइकन दबाइदिनुहोला। सबैभन्दा पहिले च्यानलमा अपलोड भएको भिडियो तपाईँले हेर्न पाउनुहुनेछ, तपाईँ सक्रिय सदस्य मानिनुहुनेछ। आउनुहोस् भिडियोलाई शुभारम्भ गरौँ। तपाईँको राशि कुन हो तपाईँलाई थाहा छैन भने यही च्यानलमा तपाईँको राशि कुन भन्ने भिडियो हेर्नुहोला। त्यो भिडियोमा तपाईँको नामको कुन अक्षरबाट शुभारम्भ छ त्यही अक्षरबाट तपाईँको नामाकरण सहितको तपाईँको राशिफल यानि कि राशि बताइएको छ। तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ तपाईँको राशि कुन हो भन्ने विषयमा। अब चर्चा गरौँ कुन राशि भएको व्यक्तिलाई कुन भगवान इष्टदेवता, कुन भगवानको पूजा विशेष गर्ने, कुन भगवानलाई इष्टदेवता बनाउने। पहिले त बुझौँ इष्ट भनेको के हो। जस्तो व्याकरणले त मिल्दैन तर नर्मल भाषामा बुझौँ, इच्छित है भनौँ न, इच्छा गरिएको। इष्ट भनेको इच्छा गरिएको। मैले भोजनको इच्छा गरेँ भने त्यो भोजन इच्छा गरिएको विषय भयो, हो कि होइन? त्यस्तै इष्ट भनेको इच्छा गरिएको भन्न खोजेको परमात्मा पनि चाहिएको, मन पराइएको, यसरी बुझौँ है। त्यो मन पराइएको भगवानलाई इष्टदेवता भनिँदो रहेछ। मन पराइएको, चाहेको, धेरै हामीले रुचाउने भगवानलाई इष्टदेवता भनिँदो रहेछ। भनेपछि के इष्टदेवता राशि अनुसार हुँदो रहेछ त? के इष्टदेवताको चयन हामीले राशि अनुसार गर्ने हो त? होइन। धेरै व्यक्तिहरूलाई के भ्रम छ भने मेरो यो राशि हो त्यसैले मैले यो भगवानको पूजा गर्ने, गलत। पूजा त सबै भगवानको गर्न हुन्छ, तर मेरो राशि यो हो त्यसै कारणले मेरो इष्टदेवता यो हो, गलत। इष्टदेवता त मनले चाहेर बनाउने हो। तपाईँले शङ्कर भगवानलाई धेरै प्रेम गर्नुहुन्छ, तपाईँले राधारानीलाई धेरै प्रेम गर्नुहुन्छ, तपाईँले दुर्गा मातालाई धेरै प्रेम गर्नुहुन्छ, तपाईँले श्रीकृष्ण भगवानलाई धेरै प्रेम गर्नुहुन्छ, तपाईँले गणेश भगवानलाई धेरै प्रेम गर्नुहुन्छ, तपाईँले हनुमान भगवानलाई धेरै प्रेम गर्नुहुन्छ। तपाईँको आफ्नो कुरा हो। तपाईँले कुन भगवानको नाम लिँदा, कुन भगवानको कुन नाम लिँदा, कुन भगवानलाई सम्झिँदा तपाईँलाई धेरै आनन्द हुन्छ, धेरै तपाईँले कसको नाम लिनुहुन्छ, कसलाई सम्झिनुहुन्छ, उहाँ नै इष्टदेव हो। तपाईँले शङ्कर भगवानको तपाईँ उपासक हुनुहुन्छ र तपाईँको राशिले तपाईँलाई विष्णु भगवानलाई इष्टदेवता बनाउनु भन्छ भने तपाईँले बनाउनु पर्दैन। सबै भगवान एउटै स्वरूप हो, एउटै स्वरूपबाट आएका विभिन्न भगवान हुनुहुन्छ। त्यसै कारणले इष्टदेवता बनाउने आफ्नो मन अनुसार हो, राशि अनुसार होइन। त्यसै कारणले मेरो इष्टदेवता को हो मेरो राशिले निर्धारण गर्ने होइन, इष्टदेवता मेरो मनले निर्धारण गर्ने हो। जुन भगवानको नाम लिँदा आनन्द आउँछ, जुन भगवानको स्मरण गर्दा आनन्द आउँछ, त्यो भगवानलाई इष्टदेवता बनाउने हो। हजुरको इष्टदेवता को हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जाँदा जाँदै कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि बताउनुहोला। लाइक गरिदिन नभुल्नुहोला र साथीभाइलाई इष्टदेवता कसरी बनाउने होइछ सेयर पनि गर्न नभुल्नुहोला। यसका साथसाथमा म नारायण कृष्ण बिदा हुन्छु। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम।